नमस्कार साथीहरू, फेरि पनि म तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ भने म तपाईहरुलाई एकदम दुःखद घटना अथवा दुःखद दृश्य देखाउन गइरहेको छु। यो चाहिँ मेरो छिमेकीमा एकजना आन्टी बित्नुभयो। उहाँलाई चाहिँ आज हामीले दाह संस्कारको लागि अन्तिम दाह संस्कारको लागि लाँदै गरेको छौँ। उहाँलाई चाहिँ हामीले सीतापुरीको जङ्गलमा लाँदैछौँ। उहाँको चाहिँ 2-3 दिन अगाडि देहान्त भएको थियो, तर उहाँको छोरा चाहिँ युकेमा हुनुभएको कारणले 2-3 दिन पछाडि आउनुभयो र आजको दिन चाहिँ उहाँलाई यसरी लाँदैछौँ।
उहाँको हस्बेन्ड पनि भर्खर खस्नुभएको थियो नि
मलामीहरूको बाक्लो उपस्थिति रहेको छ उहाँको अन्त्येष्टिको लागि।
2 वर्ष।
गाडी पनि हामीले यहाँ अगाडि ल्याएर प्रोग्राम राखिसक्यौँ। अघि यहाँ स्थानीयहरू चाहिँ आफन्तहरू आइसक्नु भएको छ। आज चाहिँ भने यहाँ अगाडि नै आएर सहयोगीहरूले यसरी उहाँलाई राख्ने कब्रस्तान पनि बनाइसक्नु भएको छ तलको भाग। यसरी हामी बोकेर ल्याउँदैछ। आज दुःखद म भिडियो तपाईँहरू माझमा देखाउन गइरहेको छु। यो चाहिँ किराँत अथवा यो राई समुदायको तपाईँको हेभेनली पथ भन्छ, त्यो धर्मअनुसार चाहिँ यहाँ उहाँको अन्त्येष्टि अथवा दाह संस्कार गरिँदैछ। हेर्नुहोस्, यहाँ यसरी देखाइएको छ।
घुम्न त सारखनको घुम्नु पर्ने, अब चाहिँ
गहिरो नै छ नि त यसपालि के गरेको सजिलो सिस्टम।
गहना लागेको छैन,
गहनाहरू निकाल्नु पर्छ है।
अनि सबैसँग होला
अब
जति यता जम्मै आउनुपर्छ।
अब साङहरू जति छौँ यता एकट्ठा हुन्छ, साङहरू कति छौँ सबै साङहरू यता।
साङहरू यता
सुनहरू के लासेन नि
भन्छ पर त्यो लासको गाडीमा प्लास्टिक र त्यो डोरी थियो लिएर आउँछ। पछाडिपट्टि ल, पछाडिपट्टिको ढोकामा खुट्टा लाग्छ।
हात
हात।
हात चेप्यो होला।
ठिक छ,
प्लास्टिक कहाँ छ? प्लास्टिक
गाडीमा।
सानो भयो
कतै आउनु न।
एकछिन हेर्ने।
खोइ हाम्रो शान्ता लामा मम्मी कता हुनुहुन्छ? अघि मैले माग्दाखेरि दिनु भएन कि अहिले कता हराएको?
हामीले नै बोक्नु पर्ने थियो।
शान्ता लामा मम्मी कता हुनुहुन्छ? शान्ता लामा मम्मी कहाँ हुनुहुन्छ?
खोज्नु न सलेदो तेल सलेदो।
यहाँ पनि मान्छे राख्नु जति फलानी लाउनु पर्ने।
नभ्याएको नि अब घरकै धन्दामा
आफन्त नातागोता सबैलाई दयादान गर्ने शक्तिहरू प्रदान होस्। सर्वमाङ गुरुदेवलाई कोटी कोटी प्रणाम छ। धन्यवाद। अब भने हामीहरूको एउटा परम्परा अनुसार हामीले संस्कारको निम्ति उहाँको अभिभावक छोरासँग सल्लाह गरेको थियौँ। पुरा हामी दाजुभाइ त भेला हुन सकेका थिएनौँ र पनि हामीले परम्परा समेटेर 3 छाक बारेर 5 दिनमा हामीले अन्त्येष्टि कार्य गर्ने भनेर सल्लाह गरेका थियौँ। अब 3 छाक भनेपछि आज बेलुका 1 छाक, भोलि बिहान बेलुका गरेर 3 छाक, 10 गतेको बिहान 9 बजीतिर निजी निवासमा नुन तेलको फुकुवा गरिनेछ। सम्पूर्ण शोककुल परिवार आएर हामीले नुन तेल गरेर फुकुवा गर्ने सहयोग गरिदिनुहुन्छ भनेर हार्दिक अनुरोध गर्दछौँ। त्यसको बादमा अन्त्येष्टि अन्तिम बिदाईको निम्ति हामीले 12 गतेको दिन 10 बजीतिर निजी निवासमा हामीले अन्तिम बिदाई कार्य गर्ने हामीले सल्लाह गरेका छौँ। त्यसमा सहयोग गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दै अब नि हाम्रो स्वर्गीय आत्माको उहाँको जीवनी पढेर उहाँको आत्मा चाहिँ शान्ति होस् भनेर पढिदिनुको निम्ति क्याप्टेन धनजित राईजीलाई पढिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। सम्पूर्ण मलामीजनलाई 1 मिनट मौन धारण गरिदिन हुनको लागि, सम्पूर्ण एकै बोली पनि एक शब्द ननिकाली चुपचाप बसिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ र सबै शान्त स्वभावमा बसिदिउँ। हामी मलामीमा आज भेला भएका छौँ। पाँचथर हाङगोम 2 मसले निवासी स्वर्गीय बुवा देवकुमार राई र माता धनमाया सुब्बाको कोखबाट 2023 साल असार 23 गते जन्मिनुभएका हाम्रा सरस्वती बहिनी आज हामी बीच हुनुहुन्न र केही वर्ष अगाडि, 2 वर्ष अगाडि मात्रै हाम्रा काजीमान सर पनि स्वर्गवास हुनुभएको छ र उहाँ चुलाचुली 2 हाम्रो गुरुङटारे ब्रिटिस लाउरेको सुपुत्र काजीमान कोयुको धर्मपत्नी आज हामी बिचमा रहनु भएन र उहाँका 2 सन्तान सदिक र सदीक्षा हुनुहुन्छ। सदिक हाम्रो भतिज उहाँ ब्रिटिस लाउरे हुनुहुन्थ्यो र आमाको दिवंगत भए पछाडि हिजो उहाँ आइपुग्नु भयो र आज उहाँको ममतामयी आमालाई हामी विसर्जन गर्नका लागि यस भूमिमा हामी उपस्थित भएका छौँ। र सम्पूर्ण जति पनि मलामीमा सरिक हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई 1 मिनटको मौन धारण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र कुनै पनि मलामीमा सरिक हुनुहुने आमा बुवा दाजुभाइ र कोही वंश परिवार र हाम्रो बाटाछा चामलिङ परिवारहरू एक शब्द नबोलिकन उहाँको अमर आत्माको लागि चिर शान्तिको कामना गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र टाइम सुरु। हल्ला नगरौँ है इष्टमित्रहरू। अप धन्यवाद। यहाँ सम्पूर्ण मलामी जनहरूलाई 1 मिनटको मैले समय मागेको थिएँ, तपाईँहरूले त्यो समयमा पनि एउटा अमर आत्माको लागि चिर शान्तिको कामना गरिदिन सक्नुहुन्न, यो एकदमै खराब छ। र यति भन्दै यहाँभन्दा अगाडि गुरुबाट अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म पनि बिदा मागेँ। हवस् त, धन्यवाद।
धन्यवाद जी। अब यहाँ माथि कालो प्लास्टिक लगाइदिनु।
फोल्ड गरेर लगाउनु।
स्याङदेवहरू साइडमा निस्किदिनुहोस्, उता साइडमा निस्किनु, उता निस्किबाट। अब शोककुल परिवारजनले आफ्नो देब्रे हात, हामी चाहिँ अब दाहिनेले देब्रेले भन्दा पनि कसैको हुँदैन, कसैको चल्दैन, जो चाहिँ आफ्नो अगाडि बढ्छ आफ्नो हृदय आत्माबाट 3 मुठी माटो चढाएर उहाँलाई विदाई गर्नुहोस्।
भान्जा
ल सदीक्षा बुहारी आउन नि अगाडि।
देब्रेबाट माटो चल है, देब्रे हातबाट तिनपल्ट ल, देब्रे हात। अनि बोकोसँग
तर एउटीमा हुन्छ होला,
साइड
दिनुहोस् यो प्लास्टिकमा चाहिँ
माटै हो।
अरूले पनि दिउँ हजुर, दिनुहोस्, दिँदै छोडिदिनुहोस् हजुर।
अब चाहिँ भने उहाँको परिवारजनबाट अन्तिमचोटि माटो दिइसकेपछि उहाँलाई, उहाँको पार्थिव शरीरलाई त्यस पछाडि हामीले पनि क्रमैसँग मलामीहरूले
गाउँले हो यो नानीहरू, सदीक्षा सतीक्षा दुई सन्तान काजी हाम्रा काजी सर पनि हुनुहुन्थ्यो र दिदीबहिनीहरू आइदिइरहनु भएको छ। र एकजना बुहारी आउनुभएको छ, उहाँहरूको
देब्रे हातले माटो टिपेर दियौँ। सबैले दिँदै हुनुहुन्छ।
दुवै विवाह भएको छैन, मङ्गनी
यसरी उहाँलाई आज उहाँको अन्त्येष्टि म तपाईँहरूमा आज देखाइरहेको छु।
र अब यो शुभ घडीमा उहाँहरूलाई सधैँ बाबुआमा र पितृहरूको आशीर्वाद उहाँहरूको शिरमाथि रहोस्।
हाम्रो चाहिँ यसरी किराँत समुदायको रीति अनुसार, संस्कार संस्कृति अनुसार उहाँको चाहिँ यसरी
आज उहाँहरू छायामा हुनुभएको छ र यो शुभ घडीमा उहाँको ममतामयी आमा
संस्कार हुन्छ चाहिँ उहाँलाई
राई हामीले बिदा दिइराखेका छौँ।
यसरी राखिएको छ। हिन्दू धर्मअनुसार चाहिँ जलाइन्छ भने तपाईँको किराँत समुदायले चाहिँ यसरी माटोमा गाड्ने गर्दछ।
संसारको प्रकृति यस्तै हो,
मृत शरीरलाई अन्त्यमा चाहिँ यसरी आफ्नो आफन्त इष्टमित्र छिमेकी जति पनि आउनुभएको छ मलामीहरूले उहाँलाई यसरी बिदाई गर्दै हुनुहुन्छ माटो दिएर।
प्राकृतिकको नियममा हामी झुक्नुपर्छ, हामीले मान्नुपर्छ। हाम्रा मलामीजनहरूले उहाँलाई बिदाई दिइरहनु भएको छ।
हेर्नुहोस्, यो किराँत समुदाय अनुसार आफ्नो मृत शरीरलाई यसरी गाड्ने गरिन्छ। उहाँ चाहिँ तपाईँको भर्खरै हुनुहुन्थ्यो, लगभग 23 सालको हुनुहुँदो रहेछ। उहाँको चाहिँ बिरामीको कारणले गर्दाखेरि अब उहाँकोलाई चाहिँ बिदाई गरिसकेपछि हामी सम्पूर्ण फर्किने तयारी अवस्थामा छौँ। मलामीहरू आएर यहाँ चोखिने अनि खाजाहरू खाने, केही पानी खाने गर्दै हुन्छ। म पनि अब मलामी गइसकेपछि आफ्नो कामतिर लाग्ने तयारीमा छु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई।